चितवन कारागारमा कैदीबन्दीहरूको संख्या अधिक रहेको जिल्ला कारागार भरतपुरका प्रमुख कमलप्रसाद काफ्ले स्वीकार गर्नुहुन्छ। उहाँका अनुसार 15 जना महिलाको क्षमता रहेको कारागारमा 57 जना बस्न बाध्य भएका छन्। छिमेकी जिल्ला मकवानपुरमा महिला कारागार नभएका कारण त्यहाँबाट पनि चितवनमा नै ल्याइने हुँदा चितवनमा महिलाहरूको संख्या अधिक भएको हो। त्यस्तै 3 जना नाबालकहरू पनि अहिले कारागारमा छन्। त्यस्तै 240 जना पुरुषको क्षमता भएको कारागारमा 509 जनालाई राख्नु परेको पनि काफ्लेले बताउनुभयो।
हाम्रो कारागारको क्षमता चाहिँ 15 जना महिला र अनि 240 पुरुष गरेर 255 जम्मा क्षमता। त्यसमा हामीसँग आजको दिनमा 509 जना चाहिँ पुरुष बन्दीहरू हुनुहुन्छ अनि 57 जना महिला, अनि महिलाहरूसँग चाहिँ 3 जना नाबालक बालबच्चाहरू।
कारागारमा 346 कैदीहरू रहेका छन् भने 163 बन्दीहरू छन्। चितवन कारागारमा क्षमता भन्दा 3 गुणासम्म कैदीबन्दी हुँदाहुँदै पनि आन्तरिक व्यवस्थापन निकै प्रभावकारी भएकोले कुनै खालको समस्या नदेखिएको कारागारका चौकीदार अमृत गुरुङले बताउनुभयो।
सबै कुराहरू राम्रै छ अहिले, सबै कुराहरू मिलेकै छ। हामीले लगभग हाम्रो नियर एबाउट 600 भनौँ न, 569 समथिङ कैदीबन्दीमा सबैजना आफ्नो काममा, अब कोही सिलाउने काममा, कोही सुनचाँदी पसल, कोही अब मुडा कम्पनी, मुडामा काम गर्ने, अलिअलि दुई चार पैसा कमाएर भए पनि सबैजनालाई मिलाएर राखेका छौँ हामीले।
भरतपुर कारागारमा बिरामी कैदीबन्दीहरूको संख्या पनि अधिक रहेको कारागारका आन्तरिक मेडिकल नायके मदारी महतोले जानकारी दिनुभयो।
कारागारभित्र विभिन्न प्रकृतिका बिरामीहरू छन्। त्यसमध्ये क्यान्सरका 3 जना छन् अहिले, ब्लड प्रेसरका 25 जना, मधुमेहका 10 जना, थाइरोइडको 2 जना, हेपाटाइटिस बीको 2 जना अनि टिबीका 3 जना छन् अहिले।
चितवन कारागारलाई सुधार गृहको रूपमा विकास गर्ने योजना अन्तर्गत काम भएको कारागार प्रशासनको भनाइ छ। न्यूज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सिगदेलको रिपोर्ट।